सदस्य योगेश कुमार भट्टराई, समय 10 मिनेट, त्यसपछि मान्य सदस्य सुदन किराँती।
सम्माननीय सभामुख महोदय, हामीले केही समय अगाडि एउटा समाचार सुन्यौँ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा बैठक बसेको बेलामा कुनै एउटा एनजिओले खाजा खुवायो, त्यसको समाचार बाहिर आयो, त्यो ठिक कि बेठिक भन्ने समाचार आएको थियो। त्यस्तै कहिलेकाहीँ संसदको कार्यक्रममा कुनै आइएनजिओले झोला बाँड्छ, त्यो ठिक कि बेठिक भन्ने समाचार बाहिर आइरहेको हुन्छ। त्यस्तै अहिले माननीय उपसभामुखजीको पत्रको बारेमा चर्चा गऱ्यौँ, त्यो ठिक कि बेठिक यो पनि एउटा छलफल भइ नै राखेको छ। केही समय अगाडि अमेरिकी विदेश मन्त्री पोम्पियो जापान भ्रमणमा गएका थिए। जापानमा उनले महँगो रक्सी उपहार पाए, हुस्की, त्यो उनको उपहार बिचैमा गायब भयो। त्यस विषयमा सञ्चार माध्यममा कुरा उठिरहेको थियो। त्यसै गरिकन पाकिस्तानका प्रधानमन्त्री इमरान खानको बारेमा केही महँगो उपहार लिएको विषयमा उहाँको विषयमा प्रश्न उठेको थियो, त्यो ठिक कि बेठिक भन्ने प्रश्न उठिरहेको थियो। हाम्रो देशमा बाफिया ऐन बनाउँदा कहिलेकाहीँ ब्याङ्कसँग सम्बन्धित सांसदहरूले त्यसमा प्रभावित गरे भन्ने प्रश्न पनि नउठेको होइन। शैक्षिक क्षेत्रमा ऐन कानुन बनाउँदा शिक्षा क्षेत्रका सम्बन्धित मान्यहरूले त्यसमा प्रभावित गरे भन्ने विषय पनि उठिरहेकै हुन्छ। त्यसै गरिकन कतिपय मान्यज्यूहरू मन्त्री नियुक्ति हुनुभएको छ, उहाँहरूको विषयमा पनि प्रश्न उठिरहेकै छ। तर यी सबै प्रश्नहरू जो सञ्चार माध्यममा आएका छन्, यसको कानुनी उपचार के हो भन्ने चाहिँ अहिलेसम्म राम्रोसितले बहस भएको छैन। सम्माननीय सभामुख महोदय, 17औं शताब्दीसम्म जति बेला I am the state भन्ने मान्यता थियो, म नै राज्य हुँ भन्ने हुकुमी शासनै थियो, त्यति बेलाको कुरा बेग्लै हो। 17औं शताब्दीपछि जब दुनियाँमा औद्योगिक क्रान्तिको युग सुरु भयो, त्यसपछि आधुनिक राज्यको परिकल्पना भयो, व्यवस्थाहरू चाहिँ बदलिए, सिस्टमहरू बदलिए, एउटा लोकतान्त्रिक प्रणाली चाहिँ स्थापित हुँदै गयो दुनियाँमा। त्यसपछि राजनीति गर्ने व्यक्ति अथवा सार्वजनिक पदमा बसेको व्यक्तिको बारेमा, आचरणहरूको बारेमा प्रश्न उठ्यो, उनीहरूको संलग्नताको बारेमा प्रश्न उठ्न थाल्यो र जिम्मेदारिता, जवाफदेहिता, उत्तरदायित्व, पारदर्शिता जस्ता प्रश्नहरू दुनियाँको लोकतान्त्रिक व्यवस्थामा उठ्दै आएको छ। हाम्रो नेपालमा पनि यो प्रसङ्ग उठि नै रहेको छ। अस्ति मात्रै पनि सम्माननीय प्रधानमन्त्रीजीले यहाँ बोल्ने क्रममा जनतामा एउटा ठुलो निराशा छाएको छ भन्ने कुरा विशेष जोडका साथ सम्बोधन गर्नुभयो। त्यो निराशा के कारणले भयो, व्यवस्था गलत भयो कि अरू कुनै कारणले भयो कि भन्ने कुराको खोज अनुसन्धान गर्नुपर्छ। तर मलाई लाग्छ कि त्यस्तो निराशा विशेष गरिकन सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूका आचरण र उनीहरूको संलग्नताको कारणले पनि भएको हुन सक्छ भन्ने मलाई लाग्दछ। तर यसै विषयमा मैले हिजो पनि सुन्ने समयमा यो विषय अलिकति उठान गरेको थिएँ। त्यस कुरालाई थप अलिकति व्याख्या गर्न मैले आज सम्माननीय सभामुखसँग यो समय मागेको हुँ। स्वार्थको द्वन्द्व सम्बन्धी ऐनहरू दुनियाँमा अहिले यो धेरै देशहरूले यस्ता ऐनहरू बनाएका छन् र राजनीति गर्ने सार्वजनिक पदमा बस्ने मान्छेहरूलाई स्वनियमन गर्दै आएका छन्। यो स्वनियमनको पनि प्रश्न हो। त्यसैले कुनै पनि व्यक्तिमाथि एउटा नैतिक प्रश्न उठाउन सकिन्छ, तर अब कानुनी ढङ्गले त्यो प्रश्न जायज हो कि होइन भन्ने कुरा चाहिँ कानुन नबन्दासम्म त्यो टुङ्गोमा पुग्न सक्दैन। मैले हिजो पनि प्रसङ्ग उठाएको थिएँ, पूर्व गृहमन्त्रीजीको सहकारीको संलग्नताको बारेमा सम्मानित सर्वोच्च अदालतमा छलफल हुँदा दुईजना मान्य न्यायाधीशको राय बाजियो। एकजना न्यायाधीशले भन्नुभयो कि उहाँले पद छोड्नुपर्छ, अर्को न्यायाधीशले भन्नुभयो कि होइन यो नैतिक प्रश्न मात्रै हो। अनि उहाँहरू दुइटैको समान धारणा फेरि के छ भने अब यस्ता विषयमा द्वन्द्व जोडिएका, स्वार्थको द्वन्द्व जोडिएका विषयमा चाहिँ कानुन बनाऊ भनेर संसदलाई पनि उहाँहरूले ध्यान आकर्षण गर्नुभएको छ। कानुनको अभावमा यस्ता कतिपय प्रश्नहरू हामीले जुन ढङ्गले निरूपण गर्ने हो त्यसरी गर्न सकेका छैनौँ। अब यसो हुँदा कानुन नहुँदा के हुन्छ भने व्यक्तिलाई पनि बाध्यता छैन। व्यक्तिका बारेमा मिडियामा विभिन्न ढङ्गले प्रश्न उठ्छ, उहाँहरूको बारेमा गलत भ्रमहरू पनि डिसइन्फर्मेसन भएका छ, मिसइन्फर्मेसन भएको छ। त्यसो हुँदा व्यक्तिलाई कहिलेकाहीँ उसको इज्जत प्रतिष्ठामा धक्का पनि पुगेको छ अनावश्यक ढङ्गले। त्यसो हुँदा यसमा एउटा स्पष्ट कानुनी प्रबन्ध हुनुपर्छ भन्ने म सम्माननीय सभामुख मार्फत यो कुरा राख्न चाहन्छु। जब 18औं शताब्दीपछि यी विषयहरू उठ्दै आए, त्यसपछि OECD group country जसलाई हामी the Organization for the Economic Cooperation and Development group छ, जसमा अहिले 38 भन्दा बढी देशहरू त्यसका सदस्य छन्, उनीहरूले यो स्वार्थको द्वन्द्व सम्बन्धी ऐन बनाउने प्रक्रिया अगाडि बढाए त उनीहरूले आफूलाई व्यवस्थित गर्दै आएको देखिन्छ। त्यसै गरिकन हाम्रो छिमेकी भारतमा पनि यस्तो ऐन छ र त्यो ऐनले पाँचवटा कुरालाई विशेष गरिकन उठाउँदो रहेछ सभामुख महोदय। सार्वजनिक पद धारण गरेको व्यक्ति, चाहे त्यो सांसद होस्, मन्त्री होस्, कर्मचारी होस्, संवैधानिक नियुक्तिमा गएको मानिस होस्, उसले उसको कहाँ कहाँ नियुक्ति छ, उसले कहाँ कहाँबाट तलब खान्छ, उसको सेयर कहाँ कहाँ छ, उसले परामर्श सेवा कहाँ कहाँ लिन्छ, पेसागत संलग्नता कहाँ कहाँ छ, यी सबै डिक्लेयर गर्नुपर्ने हुँदो रहेछ त्यहाँ। र कुनै पनि सांसद विदेश भ्रमणमा जान्छ भने उसले भारतको गृह मन्त्रालयको गृह सचिवबाट पूर्व स्वीकृति लिनुपर्ने, त्यसको बजेट कसले व्यवस्था गरेको छ, त्यसको आतिथ्यता टिकट कसले गरेको छ, उसको बस्ने खाने व्यवस्थापन कहाँबाट हुन्छ, त्यो सबै डिक्लेयर गरेपछि मात्रै उसको भ्रमण स्वीकृति हुँदो रहेछ। अब हाम्रो देशमा चाहिँ यो त्यति व्यवस्थित भएको देखिँदैन र सांसदहरू कहिलेकाहीँ गम्भीर हाम्रो चाहिँ कूटनैतिक हिसाबले भन्ने भने गम्भीर असर पर्ने ठाउँमा पनि गएको हामी देख्छौँ। दलाई लामाको आश्रममा पनि गएर नेपाली सांसदहरूले बसेको भेटेको हामी देख्छौँ। त्यो हाम्रो गम्भीर कूटनैतिक विषयसँग सम्बन्धित छ। कस्तो कार्यक्रममा जाने, कस्तो कार्यक्रममा नजाने, त्यसको कुनै एउटा इन्स्टिट्युसनल मेमोरी हाम्रो यो संसदमा पनि छैन, सरकारको निकायमा पनि छैन। कहिलेकाहीँ सम्माननीय सभामुखको नेतृत्वको टोली पनि विदेश जान्छ, जानु पनि पर्छ, तर त्यसको इन्स्टिट्युसनल मेमोरी संसदमा हामीले देखिरहेका छैनौँ। त्यो हुनुपर्छ जस्तो मलाई लाग्दछ। त्यस्तै अब भुटानले त हामीभन्दा सानो देश हो, भुटानले त त्यहाँको सांसदहरू कहाँ कहाँ जान्छन्, कहाँ कहाँ बस्छन्, कहाँ भोज खान्छन्, त्यो सबै ट्र्याकिङ गर्दो रहेछ, उसको वेबसाइटमा देखिँदो रहेछ। त्यसैले यसरी एउटा स्वनियमको प्रावधान दुनियाँमा हामीले देखेका छौँ। तर यस विषयमा हाम्रो देशमा पनि छलफल नभएको होइन सभामुखमा, छलफल भएकै छ। अब हाम्रो संविधानले पनि प्रस्तावनामै, हाम्रो संविधानको प्रस्तावनाले भन्छ सुशासन कानुनी राज्यको अवधारणालाई संविधानको प्रस्तावनाले भन्छ, जसलाई हामीले अगाडि बढाउनु पर्नेछ। संविधानको धारा 51 को ख 4 को निर्देशक सिद्धान्तले के भन्दो रहेछ सभामुख महोदय भने सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गर्न सुशासनको प्रत्याभूति गर्ने। यो भनेको मतलब यस्ता खालका कानुन बनाऊ भनेर भनिएको हो। तत्कालीन प्रधानमन्त्री केपी ओली अघिल्लो पटक हुँदा एउटा नीति अनुसन्धान प्रतिष्ठान उहाँले बनाउनु भएको थियो, त्यो अहिले पनि कायम नै छ। त्यसले एउटा conflict of interest in legislative affairs in Nepal अथवा लेजिस्लेटिभमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के छ भनेर चाहिँ त्यसले अनुसन्धान गरेको थियो। त्यो अनुसन्धानले पनि नेपाल सरकारलाई यस्तो खालको कानुन बनाउन आवश्यक छ भनेर सुझाव प्रस्तुत गरेको हामी देख्छौँ। त्यसै गरिकन नेपालको यही हाम्रो प्रतिनिधि सभाको नियमावलीमा को दफा 26 मा पनि यो विषय काहीँ न काहीँ अलिअलि उल्लेख भएको छ सभामुख महोदय, नभएको होइन। केही आचरण सम्बन्धी कुराहरू हाम्रो चाहिँ नियमावलीले पनि काहीँ न काहीँ उल्लेख गरेको छ दफा 26 मा। त्यसै गरिकन नेपालका विभिन्न कानुनहरू जो मैले संसदको नियमावली भने, सुशासन सञ्चालन तथा व्यवस्थापन ऐनको पनि दफा 18 मा केही कुरा उल्लेख भएको देखिन्छ, न्याय परिषद ऐनमा पनि केही उल्लेख भएको देखिन्छ। तर यी सबै के भने सेक्टरल ऐनहरू भए, अलग अलग ऐनहरू भए, तर यसमा यो स्वार्थको द्वन्द्व सम्बन्धी कुनै स्पष्ट परिभाषा यिनीहरूमा देखिँदैन। त्यसकारणले हामीले एउटा एकीकृत ऐन, स्वार्थको द्वन्द्व सम्बन्धी एकीकृत ऐन बनाउनु पर्ने आवश्यकता महसुस भएको जस्तो मलाई लाग्दछ। यसमा एउटा हाम्रो अन्तर्राष्ट्रिय अनुबन्धन पनि छ सभामुख महोदय। संयुक्त राष्ट्रसङ्घले सन् 2003 मा United Nation Conflict Against the Corruption भन्ने महासन्धि डिक्लेयर गरेको छ। त्यसलाई हामीले नेपालको यही प्रतिनिधि सभाले सन् 2011 मा अनुमोदन गरेको छ र त्यसको दफा 7-8 मा द्वन्द्व सम्बन्धी यो स्वार्थ र द्वन्द्व सम्बन्धी कानुन बनाउनु पर्छ भन्ने कुरा पनि उल्लेख भएको छ, नभएको होइन। र त्यसलाई अगाडि बढाउन 2069 सालमा मन्त्री परिषदले केही रणनीतिक योजना बनाएको पनि देखिन्छ, तर त्यो अगाडि बढेन। 2074 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदनको पेज नम्बर 195मा स्वार्थ सम्बन्धी द्वन्द्वको व्यवस्थापनमा केही कानुनी आवश्यकता छ भन्ने कुरा उसले भनेको छ। निर्वाचन आयोगले गत निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा र सङ्घीय निर्वाचनमा पनि, यो प्रदेशको निर्वाचनमा पनि यस्तो केही आचार संहिता उसले लगाउन खोज्यो, तर त्यो कानुनी बाध्यता थिएन। त्यसको मतलब कानुन त्यहाँ पनि आवश्यक छ भन्ने उसले महसुस गरेको देखिन्छ संवैधानिक अङ्गहरूले। यो संविधान, म सकेँ सभामुख महोदय, म सकेँ सभामुख महोदय।
मान्य सदस्य, यहाँको समय सकिएको छ, सक्नुहोला।
यो संविधान जारी भएपछि ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल सम्बन्धित रिपोर्ट दिँदै उसले के भन्यो भने नेपाल चाहिँ भ्रष्टाचारयुक्त मुलुकमा 50 अङ्कभन्दा तल छ। यसको मतलब नेपाल धेरै भ्रष्टाचार हुने मुलुक हो। यो मतलब स्वार्थको द्वन्द्वहरू बाजिँदा यहाँ भ्रष्टाचार पनि बढ्दै गएका छन् र त्यसको नियन्त्रण गर्ने, नियमन गर्ने कुराहरू कमजोर बनेका छन् भन्ने देखिन्छ। यी सबै प्रसङ्गहरू मैले ल्याउँदै जाँदा सभामुख महोदय, यो राजनीतिक दलहरूलाई, नेतृत्वलाई, प्रशासनिक नेतृत्वलाई स्वनियम गर्न यो द्वन्द्व सम्बन्धी कानुन आवश्यक देखिँदो रहेछ। यो 79 सालको निर्वाचनपछि मैले सकिहालेँ, छोटो समय एमाले पनि त्यो एउटा सरकारमा थियो। त्यति बेला माननीय ध्रुव प्रधानजी यहीँ हुनुहुन्छ, उहाँ कानुन मन्त्री हुनुहुन्थ्यो र यो कुरा उठ्दा उहाँले कानुन आयोगलाई यो कानुन ड्राफ्ट गर भन्नुभएको रहेछ र कानुन आयोगले त्यो कानुन ड्राफ्ट गरिकन, विधेयक ड्राफ्ट गरिकन कानुन मन्त्रालयमा बुझाएको पनि देखिन्छ, तर त्यो त्यसपछि अगाडि बढेको छैन। अब म निष्कर्षमा यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, यी सबै परिस्थितिको आवश्यकताले एउटा एकीकृत कानुन चाहिन्छ, जो कानुन मन्त्रालयमा अहिले रहेको छ। त्यो कानुनलाई छिटोभन्दा छिटो संसदमा ल्याएर एउटा नेपाललाई लोकतान्त्रिक र राम्रो सभ्य मुलुकको रूपमा विकास गर्न र राजनीतिक नेतृत्वको आचरणलाई नियमन गर्न र द्वन्द्वको व्यवस्थापनलाई कानुनी ढङ्गले उपचार खोज्ने दिशामा अगाडि बढ्न सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गर्दछु। धन्यवाद।